यो चाहिँ विल चेयरबाट मजाले तपाईँको सबैतिर हिँडेर घुमेर।
हल्ला नगर्नु है, के गर्ने है, अलिअलि है रमाइलो गर्नु। म पनि आउँ रमाइलो गर्नु।
यहाँ चाहिँ यस्तो हट बन्दैछ। ओके, अनि यहाँबाट यता गएपछि यता राई घर भन्ने
राई घर
गाउँको
ए
आराम गर्ने।
बिचमा एउटा
मेडिकल हट हो।
बिचमा एउटा
सर यताबाट जाउँ, त्यहाँ
बाटो ब्लक छ।
कताबाट?
छिटो
भयो।
ल यस्तो छ श्रम संस्कृति पार्कको यो SNS चौतारीमा माननीय हर्क साम्पाङको उपस्थिति, पर्यटकहरूको भिडभाड, फोटो खिच्न भिडियो बनाउनको लागि यस्तो छ। ल पालै पालो। पालै पालो। यता चाहिँ हाम्रो दिप दाई, दिप दाई, दिप दाई।
यहाँ यसो सरको फ्यानहरू पालो पिलो गर्नुहोस्, पालो पिलो।
ल।
आउनु आउनु ल आउनु।
ल धरानमा माननीयजीको यसरी श्रम पार्कमा फोटो खिच्नलाई। फोटो खिच्ने।
ल यता आउनु, यो बन्दै गरेको पार्क हेरौँ। आउनु आउनु, यो बन्दै गरेको पार्क हेरौँ। ल ल, बन्दै गरेको पार्क हेरौँ। ल भन्न
ल यहाँ एकछिन आएको हामी है।
ए ल, यो यसो यो अन्डर कन्स्ट्रक्सन, अन्डर कन्स्ट्रक्सन।
माननीय पार्कमा उहाँको फ्यानहरू धेरै छ यहाँ फलो गर्ने, फोटो खिच्नेहरू
Okay okay, धन्यवाद छ है यहाँलाई, स्वागत छ। हामी यहाँ यो
हेर्नै आएको हामी।
स्वागत छ हाम्रो पार्क बन्दैछ।
बन्दैछ, भर्खर भर्खर मात्रै बन्दैछ,
अनि हेर्नु भिडियो
भर्खर मात्रै बन्दैछ।
हामी बनाउँदैछौँ धरान, राम्रो राम्रो बनाउँदैछौँ होइन त? हो रहेछ। फोटो पनि खिचिहालौँ, फोटो खिचिहालौँ।
ए हुन्छ हुन्छ, म अस्ति आएको थिएँ, यो बन्दै गरेको यो ज्येष्ठ नागरिक पार्क भन्ने कस्तो बनाउँदैछ भनेर हेर्न आएको।
कता कुद्यो?
ल ए
यताबाट हेर्नु।
के छ तपाईँहरूको? के हो, के बनायो भने
मामा आउनु
यसो बस्ने आराम गर्नेहरू।
ल, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यताबाट होला।
यताबाट
ओके।
सप्त पोखरी, सातवटा पोखरी।
यो यस्तो हो, यो कन्सेप्ट मेरै हो, यो बनाउने, ऊ बनाउनु भनेर भनेको थियो।
हजुर हजुर।
तर पानी रोलिङ हुन्छ कि हुँदैन, काम पनि हुँदैछ हाम्रो।
काम हुँदैछ, निर्माण टोली आज श्रमदाताहरू पनि हुनुहुन्छ।
नमस्ते, सन्चै हुनुहुन्छ? किचनबाट आएको हाम्रो ऊ चाहिँ हुनुहुन्न गोपाल सर?
ल,
गोपालजी आउनुभएको छैन।
गोपाल सर हुनुहुन्छ यतै फिल्डमै हुनुहुन्छ।
ए
गोपाल सर यता।
हुँदैछ, भ्याङ भ्याङ गर्दै हुनुहुन्छ।
हजुर।
ल खुसी लाग्यो, खुसी लाग्यो। भ्याङ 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 गर्दै यो चाहिँ कहाँको पानी हो? यो माथिको हो कि यता किचनको हो?
यो किचनको मिक्स भएछ, मुहानको पनि पानी हो।
किचनको।
ए नानी
ल
आउनु त।
मुहानको पानी पनि हो सर, यताको मुहानको छ, उता यो आफै बाटो चाहिँ बिगारेको छ सर।
पछि यो उता बिग्रिन्छ है, यो त के अरे, ए के अरे थुप्रो आउँछ पानी त यहाँ त बर्खामा त।
क्यामेरा रेडी बनाउनु ल।
कसरी पानी कसरी कसरी गर्ने?
ड्रेनेज सिस्टम पनि छ सर।
ल आउनु आउनु। किन रोएको?
सरसँग
किन रोएको? ल रुनु हुँदैन।
लु यता मेरो पनि खिचिदिनु आउनु।
यो त एन्ट्री लाइट पर्छ यताबाट, खै यता एन्ट्री लाइट यताबाट देख्नु।
हो यतापट्टि।
यहाँ छँदैछ त मान्छे, उता उहाँलाई दिनु न।
खै
छिटो गर्नु, छिटो छिटो।
ल
कहाँबाट आउनुभयो हजुरहरू? कहाँबाट आउनुभएको हजुर?
भयो कि? ल कुन कहाँ कहाँ मोबाइल एकछिन हेरेको छैन, खिचिदिनु फेरि। तपाईँहरूको त्यो हो?
ल रेडी।
ल त्यहाँ हेर्छु म।
ल हेर्नुहोस् है ल।
ल आएको यो हामीले ए त्यो तलबाट घुम्दै आउने।
यो गोलो बाटो छ। यो फ्लाइओभर गर्नुको कारण चाहिँ यहाँको जलाधार क्षेत्रलाई डिस्टर्ब नगरेको सर। यो जुन पछि पानी बग्छ नि नेचुरली बग्नु दिने।
ओके ओके। ए ल ल ल ल, छिटो गर छिटो गर। खै कुन हो मोबाइल?
ल यता हेर्नु है।
यता हेर।
ल ल,
ल हस्, thank you. ल ए
यो चाहिँ त्यो मेन जलाधार क्षेत्रको जुन पानी बग्ने बाटो छ नि, त्यो चाहिँ डिस्टर्ब नगरेको सर।
उयोसम्म चाहिँ हुन्छ त्यो।
यो चाहिँ कहाँसम्म लाने त यो?
यो उता गएर जोडिन्छ सर, यो खाजा घरको तल्लोपट्टि गएर माथि जोडियो चाहिँ एक चक्कर
तर यसरी यहाँ के छ त, पिलरहरू छ रहन्छ?
पिलर यो। यहाँ टी बिम छ नि सर, यो M20 स्ट्यान्डको सबसे यहाँ बनाउँदैछ।
ए टिभी। अच्छा अच्छा।
यहाँ पोखरी पनि रेडी भएछ,
हजुर।
ठुलो पोखरी चाहिँ सबसे ठुलो हाम्रो यहाँ छ।
यो पोखरी पोखरी उ त्यो पोखरी
यो चाहिँ हाम्रो
यो कुदाउनु त, यो कुदाउनु, कुदो कुदो।
पोखरीमा पानी भइसक्यो है।
पोखरी हेरौँ है त।
माछा पाल्ने पोखरीहरू।
उताबाट होला रेलिङ।
पोखरी पनि रेडी भइसकेको छ बाहिर पोखरी रेडी भएछ।
सर्पहरू हुन्छ
यो चाहिँ कोही पन्ड हो सर, यहाँ कोही माछाहरू हुन्छ। अनि वरिपरिबाट उहाँ बसेर हेर्नु मिल्ने। यो पानी सुकाएर फेरि अनि पिरिसकेपछि फेरि गर्छ। अनि यो चाहिँ एरिनाको स्ट्यान्ड हो, स्टेज।
सफा
हाम्रो एरिनाको बस्ने ठाउँ यहाँ हुन्छ।
हाम्रो रिभर प्रोटेक्सन चाहिँ कस्तो छ हाम्रो तल?
अनि यहाँ 9वटा सुत्ने ठाउँ तलको गरेको छैन सर अहिले।
रिभर प्रोटेक्सन होइन, त्यो उता उहरू त छ नि त, जाली त लाछौँ नि त हामीले, जाली
सर एकदम राम्रो प्लान गर्नुभयो। यो माथि चाहिँ बेडहरू छ सर, लाउँदैछु जाली सर।
त लाछौँ नि त।
यो माथि चाहिँ 9वटा बेड आउँदैछ सर। यो माथि चाहिँ 9वटा बेड आउँछ सर, डेडिकेटेड सिङ्गल बेड, सानसानो होचो होचो खानावाला।
9वटा बेड त्यहाँ सुत्ने,
पानी पर्दा पनि सुत्नु मिल्ने सर।
सुत्ने। यता के गर्दै हुनुहुन्छ?
यो हाम्रो अर्किड गार्डन
के रोपेको बिचराहरू खोइ त अनि अरू सब
सकेको सर आजको, भर्खर सकेको सर।
हो र। अनि तपाईँहरूले चाहिँ ओभर टाइम गरेको?
उहाँहरू पनि जानुहुन्छ गार्डन ग्रुप। यहाँ चाहिँ ग्याबिन वाल लाएर सपोर्ट गर्छ
त्यही त, यहाँ उ गरेको छ, ठिक छ।
सर। यो चाहिँ अब हामी अझै यसलाई मिलाएर
उतानिर भत्किन्छ है पछि फेरि यहाँबाट पानी चाहिँ थुप्रो डिस्चार्ज आउँछ, झ्याउ पो भयो।
हजुर यो डिस्चार्जको बाटोहरू सबै बनाएको छ अहिलेको लागि, नेचुरली बग्ने नै बनाइदिएको छु।
ए
यो बाटो चाहिँ जम्मा 360 मिटरको हुन्छ। अनि यहाँ चाहिँ जगिङ गर्ने अनि बुढाबुढीहरू हात समातेर हिँड्ने, रेलिङ समातेर
will chair पनि यहाँबाट अनि यतातिर जाने बाटोहरू पनि बनाउँछौँ होइन त हामी।
हजुर सर, यो भित्र जाने, यहाँ पनि तपाईँको बस्ने ठाउँ हुन्छ।
अब कति पर्सेन्ट जति चाहिँ भयो, कति पर्सेन्ट जति छ त काम?
हजुर काम हाम्रो अब अहिले भन्यो भने चाहिँ झन्डै 40 चाहिँ भइसक्यो सर।
हाम्रो शिला कहाँ रहन्छ? माथि होइन एन्ट्रान्समा?
सिधा माथि रहन्छ सर। ओके, त्यो तपाईँले शिलान्यास गर्नुभएको ढुङ्गा पनि तल राखेको छौँ, त्यो पनि माथि नै रहन्छ सर।
ए अँ हो, त्यो पनि आउँछ माथि। हो,
अनि यो ठुल्ठुलो चाहिँ आराम घर हो सर, यो चाहिँ यो पनि सुत्ने ठाउँ हुन्छ दुईतिर, अनि बिचमा झुला हुन्छ।
यहाँ चाहिँ आराम गर्ने, आराम गर्ने। अँ
अनि सर यो टोइलेटको कुरा पहिला गरेको चाहिँ यहाँ छेउमा हो।
कहाँ
यो चाहिँ यो जलाधार क्षेत्रको लागि सोसल डिजाइन टोइलेट यहाँ हो सर।
कहाँनिर? त्यो त तर सिपिङ हुनु भएन नि, हामी लाइक त्यो चाहिँ हुनु भएन नि।
यो जिरो सिपेज हुन्छ सर। हजुर, जिरो चाहिँ हाम्रो श्रमदाताहरूको स्तम्भ, अहिले हाम्रो श्रमदाताहरूको एउटा रेस्पेक्टको लागि चाहिँ यो राखेको छ।
पछि अलिक बुढाबुढीहरू
अनि हाम्रो भिक्टोरियन गमलाको लाइन हो।
नाकैमा लाग्यो कि लागेन? त्यस्तो हान्छु मलाई।
यहाँ चाहिँ गल्फ खेल्नुहुन्छ, मिनी गल्फ योपट्टि चाहिँ दुईतला।
अँ अँ
यो चाहिँ भिक्टोरियन गमला, यो पनि सबै प्याक भइसक्यो छ दाताहरू।
अँ
यो चाहिँ will चेयरबाट मजाले तपाईँको सबैतिर हिँडेर घुमेर
अँ हल्ला हल्ला नगर्नु है, के गर्ने है, अलिअलि
यो गर्ने।
बडो रमाइलो आशीर्वाद।
है रमाइलो गर्नु। म पनि आउँ रमाइलो गर्नु, किन आउनु?
यहाँ चाहिँ यस्तै हट बन्दैछ सर। ओके, अनि यहाँबाट यता गएपछि एउटा राई घर बन्दैछ
राई घर
गाउँको राई घर।
ए
यो चाहिँ आराम गर्ने
अँ बिचमा एउटा उ चाहिँ थप्नु,
यो मेडिकल हट हो
बिचमा एउटा उ चाहिँ थप्नु।
सर। यतैबाट जाउँ, त्यहाँ बाटो
बाटो ब्लक छ यता।
ए यहाँ यतापट्टि
कताबाट? यतातिर
यो चाहिँ तपाईँले पहिला भन्नुभएको छ सर, त्यो तल तल पोखरी,
यस्तो खालको।
यसो फोनले तानेर दुईपट्टि राख्नु नि दाजु।
तल तल पोखरी सबै पोखरीहरू।
मैले
यता बाटो छैन।
नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
यो चाहिँ मेडिकल हट हो सर।
कुन यो?
यो बाटो चाहिँ यही भित्ता छेउछाउ आएर यहाँ जोडिन्छ सर। अनि ठिक्क जगिङ गर्ने सर्कल, वाकिङ सर्कल,
एक राउन्ड हुन्छ होइन?
माथि त्यो पहिरोपट्टिको लाइन,
हजुर,
पहिरोपट्टिको। अनि हाम्रो गेट चाहिँ यहाँ हुन्छ सर, एन्ट्रेन्स गेट यहाँ हुन्छ नि, यता चाहिँ पार्किङहरू, वेटिङ एरियाहरू।
त्यो त थाहा छ मलाई। त्यो गेटको छेउमै राख्नु त शिला चाहिँ यतातिर राख्नु।
हजुर, यता।
नमस्ते, के छ? उता जाने होइन दार्चुला? दार्चुलामा खाँदा
काम गर्नेहरूको चाहिँ
को को जाने त? अनि यहाँनिर चाहिँ पछि हो यस्तै बनाएर यहाँ सधैँभरि खाजा खुवाइराख्ने, फ्रीमा खाजा खुवाइराख्ने है।
होइन, आज त कस्तो आज मासु कस्तो मिलाएर काटेछ भन्छ नि।
गो गो।
नमस्ते, म पार्वती राई हो। अनि आज चाहिँ हामीले यो तल एउटा पोखरी, ठुलो, सबभन्दा ठुलो पोखरी नै भनौँ होइन, त्यसको लागि चाहिँ हामीले जेष्ठ नागरिक पार्कमा त्यसको लागि चाहिँ हामीले हाम्रो परिवारको केही रकम चाहिँ हामीले त्यस पोखरीको लागि दिँदैछौँ। अब साइनो केलाउनु पर्यो। यहाँ मेरो जेठा दाई हुनुहुन्छ, यहाँ मेरो कान्छा भाइ, कान्छी बुहारी, साइली बहिनी, कान्छी बहिनी, म माइली। जेठी उतै छ युकेतिर, साइला भाइ उतै, जेठी भाउजू चाहिँ भर्खर जानुभएको छ, यहाँ आइराख्नुहुन्थ्यो। अनि अरूहरू थुप्रै छ अझै हाम्रो, तर आज चाहिँ यति मात्रै उपस्थित भएको छौँ। त्यसले गर्दाखेरि यो रकमको लागि चाहिँ आज हामी यहाँ उपस्थित भएको छौँ। धन्यवाद। अब
रकम के कति त्यो पनि खुलाइदिनु।
खास यो चाहिँ हाम्रो बाजे बोजू र आमा बाउको नामको लागि चाहिँ त्यो पोखरीमा चाहिँ हामीले यसो बनाइदिने विचार गरेको सम्झनाको लागि। अनि हामी चाहिँ दाजुभाइ दिदीबहिनी चाहिँ जम्मा 8जना छौँ। अनि चाहिँ अब बुहारीहरू होइन, ज्वाइँहरू गर्दा त अब 8जना 15जना छ के अरे है।
एकजना खस्नु।
मेन कुरो चाहिँ त्यही हो। अब बाजे बोजू र आमा बाउको नामको लागि चाहिँ हामीले सम्झना सब चाहिँ बनाउनु खोजेको।
जम्मा रकम चाहिँ कति छ दाजु?
जम्मा रकम चाहिँ 5,74,000 ए 73,715 रुपियाँ।
त्यो चाहिँ माछा पोखरी प्लस सानो हट पनि छ।
सानो हट पनि अँ। पहिला चाहिँ त्यो माथि पनि रहेछ, त्यो यादै भएन है। पहिला चाहिँ याद भएन, पछि चाहिँ बनाउनु भन्दा चाहिँ माथिबाट चाहिँ बुकिङ भइहालेछ कि माथिको न त्योसँग सेट हुन्थ्यो है।
सबै सेट हुन्थ्यो भनेपछि अलिकति छुट्टै छ।
अलिक छुट्टै, तर तल्लोपट्टि बनाउँदो रहेछ। त्यो चाहिँ अचानक अब थाहै भएन कि है।
होइन, ठिकै छ। यत्रो आएर डेली तपाईँहरूले श्रम पनि गर्नुहुन्छ यहाँ होइन, अब अनि यसरी संरचना पनि बनाउनुहुन्छ, खुसी लाग्छ।
तपाईँहरू त नियमित श्रमदाता पनि होइन?
नियमित।
म अलिकति बोल्नु पऱ्यो।
ओहो, ल बोल्नुहोस् त।
म चाहिँ कान्छा भाइ हो होइन।
हजुर।
हामी 4जना दाजुभाइ 4जना दिदीबहिनीमा म चाहिँ कान्छा हो। अनि यहाँ अघि सानो त हाम्रो थाहा भइहाल्यो। हाम्रो माइला दाई पनि त्यो श्रमदान गर्दा गर्दै खस्नुभएको है। माइला मेरो आफ्नै माइला दाई होइन, त्यो पाइप बोकेर फर्किँदै गर्दाखेरि चाहिँ चिप्लेर लडेर त्यतिकै अब हुन त अब त्यो एउटा भवितव्य होला होइन, त्यो एउटा ऊ मात्रै निक्ल्यो होइन। त्यहाँबाट हाम्रो एकदम तन्दुरुस्ती मान्छे होइन, ब्रिटिस आर्मीको एक्स मान्छे त्यो त्यसरी चाहिँ खसेको। अनि अब त्यो उहाँको पनि ऊ होइन, उहाँको पनि परिवारकोहरूको छ यहाँ पैसा होइन। अनि हाम्रो चाहिँ अब यो धरानमा जेष्ठ नागरिक पार्क भनेको चाहिँ अब नेपालमै फर्स्ट त होइन यो होइन, जस राम्रोमा चाहिँ पर्छ। फर्स्टमा चाहिँ वीरगन्जमा छ, तर त्यो चाहिँ सरकारी बजेटले बनाएको हो होइन। तर हाम्रो त यो त चोखो नागरिकको पैसा होइन, नागरिककै के भयो श्रमहरूले गरेकोले गर्दाखेरि यसको ऊ चाहिँ अब हाम्रो हर्क साम्पाङजीलाई नै जान्छ श्रेय चाहिँ, अब उहाँकै उमा अब अहिले गरिरहेको छ। त्यो चाहिँ अब हाम्रो धरान नगरको लागि पनि भाग्य, हाम्रो लागि पनि भाग्य, धरान नगरपालिकाको लागि भाग्य चाहिँ यो संरचना बनाइदिएर होइन यो उयोहरू गरिरहेछ। अब हाम्रो भाग्य चाहिँ हामीले यहाँ चाहिँ हामीले चाहिँ एउटा हाम्रो पनि यो अवसर हो, हाम्रो पनि भाग्य हो। हामीले कमसेकम राम्रो काममा चाहिँ खर्च गर्नु पायौँ होइन, राम्रो काममा खर्च गर्नु पाएको छौँ। यो चाहिँ एउटा त्यो हाम्रो व्यक्तिगत मात्रै नभएर सारा के भयो यहाँ को को आउँछ होइन, ज्येष्ठ नागरिकको अथवा घुम्नु मान्छेहरू को को आउँछ, उहाँ सबैको लागि हो। अनि त्यसले गर्दा चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ खर्च गर्नु पाउँदाखेरि, हामीले चाहिँ लगानी गर्नु पाउँदाखेरि, हामीले श्रम गर्नु पाउँदाखेरि चाहिँ त्यो हामीलाई चाहिँ एकदम गर्व नै लागेको छ होइन। यस्तो गर्व चाहिँ प्रायः सबैको मौका पनि पर्दैन, यो हाम्रो एउटा मौका हो। अनि यस्तो चाहिँ अब अझै अझै हामीले पनि अझै पनि अरू ठाउँतिर पनि लगाउनु सकौँ होइन, अनि अरूहरूले पनि यसरी लगाओस्। अब हामी धरानमै जन्मेर धरानमै हुर्केर होइन, धरानमै यत्रो हुँदाखेरि हामीले धरानको लागि चाहिँ केही गरेको छैन भन्ने एउटा चाहिँ मनमा के अलिकति नराम्रो ऊ चाहिँ भइरहेको थियो। तर यो एउटा माध्यमले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम त्यो मन पनि होइन, आत्मा पनि खुसी भइरहेको छ यो। अनि एउटा बाटो पनि भएको छ। त्यसले गर्दाखेरि अब यहाँ अब हामीले अहिले उहाँ अघि दाइहरूले बुबुहरूले भनिहाल्नु भयो। अनि हामीले यो चाहिँ हाम्रो फोबा र ममा, फोबा चाहिँ लङ्वा उता तामको हाम्रो चाहिँ सङ्खुवासभा तामको गाउँ हो। त्यहाँ चाहिँ हाम्रो फोबाले पहिला पनि गाईबस्तुको लागि चाहिँ त्यो पानी खानुको लागि भनेर पोखरी बनाइदिएको छ। त्यो चाहिँ अब गाउँमै पनि लङ्वा पोखरी भनेपछि सबैले चिन्छ क्या। अनि हामीले चाहिँ उहाँकै फोबा बाजेकै के नाममा चाहिँ हामीले यहाँ पनि लङ्वा पोखरी भनेर एउटा बनाइ उ गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो। अनि अब तामको मान्छेहरू सबैजना यहाँ आएर लङ्वा पोखरी यहाँ सायद नाम सुन्यो भने उनीहरूलाई पनि थाहा हुन्छ, यो त माथि नै पनि छ होइन, यहाँ हाम्रै तामकुको मान्छेहरूले गरेको रहेछ भनेर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो यो हुन्छ। जस अब आज हामीले यो पैसा हस्तान्तरण हुन्छ, अब काम सुरु हुन्छ, त्यसपछि फेरि बनाइसकेर फेरि अब तपाईँले पनि साथ दिनु होला होइन। अब हाम्रो यो कार्यक्रमको हुन्छ। अब त्यति भन्दै मेरो शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
ल हस् हुन्छ।
अब कता हो
यो पैसा चाहिँ
एकैछिन ल, म हाम्रो दिदीसँग एकछिन जोडिएँ।
हुन्छ।
उहाँ पनि नियमित श्रमदाता हुनुहुन्छ, तर आफैमा होइन अलिकति अब अशक्त हुनुहुन्छ र पनि हामी दुई हात खुट्टा भएको बराबरै उहाँले खटिरहेको हामी देख्छौँ। यता दिदी तपाईँको परिचय दिनुहोस् न ल।
ए सत्यवती राई हो मेरो नाम।
हजुर, आउनुहुन्छ होइन नियमित श्रमदान।
हजुर, आउँछु नियमित आउँछु।
अब
तपाईँ चाहिँ घरको कान्छी छोरी।
हजुर, कान्छी बहिनी।
कस्तो लाग्छ नि अब यसरी यो पार्क बनिरहेछ, आफै श्रम पनि गरिरहनु भएको छ, आज यसरी लाखौँ सहयोग पनि लिएर आउनु भएको छ, कस्तो लाग्ने रहेछ?
राम्रो भाग्यमानी। अनि यो संरक्षण चाहिँ नगरपालिकालाई जिम्मा दिएपछि चाहिँ होइन, मान्छेहरूले चाहिँ बेला बेलामा के अरे आफ्नो पर्सनल हिसाबले चाहिँ रेखदेख गरोस् भनेर भन्न चाहन्छु है म चाहिँ। नभए चाहिँ त्यो पहिलाको जस्तै अरू त्यो रक गार्डन होइन छ नि होइन, त्यो रक गार्डन चाहिँ मैले अलिक राम्रो मेन्टेन चाहिँ खासै देखिनँ क्या।
हजुर हजुर हजुर।
अनि युट्युबहरू चाहिँ त्यहाँ गएर चाहिँ एकदम त्यहाँनिर अपडेट गरिराख्नु भनेर आग्रह चाहन्छु क्या। त्यहाँ चाहिँ हेर्दै हेर्दैन क्या त्यो रक गार्डनमा चाहिँ। त्यहाँ चाहिँ त अरू अरू गार्डनमा त दसैँ खेपे होइन भिडियो अपलोड हुन्छ, तर रक गार्डनमा चाहिँ मैले 2 वर्ष जस्तै भइसक्यो त्यहाँनिर चाहिँ कुनै युट्युबहरूले हाल्दैन।
कसैको
त्यो चाहिँ मलाई साह्रै दुःख लागेको छ क्या।
र
युट्युबहरूले पनि हाल्दैन र नगरपालिकाले अनि एउटा पर्सनलले पनि त्यहाँनिर राम्रो मेन्टेन गर्दैन क्या।
जस्तै नि अब यो ठाउँमा पनि तपाईँहरूको अब लगभग 3-4 करोडदेखि ज्यादै यहाँनिर लगानी होला। नगरपालिकाले चाहिँ विशेष कस्तो भूमिका खेलिदियोस् जस्तो लाग्छ? अब यो त फेरि खोला बगरमा छ होइन, वर्षैपछि यो खोला यति ठुलो आउँछ नि, यति ठुलो।
हजुर,
अहिले त जाली माग्दा त दिएको छैन।
राम्रो भूमिका खेल्नुपर्छ नि अब, किनभने के अरे उनीहरूले चाहिँ आफ्नो देश होइन, आफ्नो देश नेपाल धरान भनेर सम्झेर चाहिँ गर्नुपर्छ क्या। त्यो दाताले दिएको उनीहरूको जेसुकै होस् भनेर चाहिँ त्यो लत्ता छोड्नु चाहिँ भएन क्या। आफ्नै जस्तै आफ्नो घर परिवारमा आफ्नो काम गर्छु नि होइन, हो त्यसरी नै हेरिदियोस् भनेर त्यो आग्रह गर्छु क्या सबैलाई, अब श्रमदाताहरूलाई, नगरपालिकाहरूलाई होइन। अनि एउटा पर्सनल हिसाबले पनि आओस् क्या। अब त्यो साम्पाङले त्यो श्रमदाता गर्नु बित्तिकै आउँछ, अरूलाई चाहिँ हेर्दैन क्या। त्यो चाहिँ मैले चाहिँ खासै देखिनँ क्या। आफ्नो पर्सनल रूपले पनि आओस्, आएर चाहिँ यसो 1-2 घन्टा भए पनि होइन काम गरोस् भनेर चाहिँ म चाहिँ त्यो चाहन्छु कि। अनि मात्रै त्यो पार्कहरू चाहिँ मेन्टेन हुन्छ क्या। नगरपालिकालाई जिम्मा दिएर चाहिँ खासै मेन्टेन चाहिँ हुन्छ नि, 100मा 100 चाहिँ उत्तम चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
तर पहिलो प्राथमिकता त नगरपालिकाको पनि हो, किनभने लाखौँ इन्कम होइन।
हो कि उनीहरूले लिएन भने हाम्रो पनि त जिम्मेवारी हो नि त भनेको, किनभने हामीले गरेर पार्क बनाएछ, हाम्रो पनि त जिम्मेवारी हुन्छ नि त त्यहाँनिर होइन।
हो हो। अह अह
त्यो श्रमदान गर्नु बित्तिकै the end होइन नि त, टु बी कन्टिन्यू हुनुपर्छ नि त।
अह
हो त्यसरी क्या, 1-2 घन्टा भए पनि चाहिँ काम गरोस् भनेर चाहन्छु क्या म चाहिँ।
ल हस् हुन्छ यहाँ।
ल हवस् त, हुन्छ।
ल अब यता
अब यो पैसा चाहिँ हाम्रो कोषाध्यक्ष बहिनी यहाँ हुनुहुन्छ, चन्द्रकला याक्खालाई जिम्मा लगाइदिनुहोस्।
यो चाहिँ ब्याङ्क बन्दाको पुरै छ, 15 बन्डलै छ है। अनि यो चाहिँ गर्नुहोस् है, तलमाथि भयो भने खबर गरिहाल्नुहोस्।
सबै ठाउँमा हुन्छ।
ल ल आउनुहोस् सबै।
हामी यहाँ छौँ
धन्यवाद उहाँलाई पनि। के पो थियो सब उत्तम राज परिवार धरान 11 है, धरान 11बाट उहाँहरू नियमित श्रमदाता पनि हुनुहुन्छ। डोनेसन मात्रै होइन, श्रमदाता पनि कोका वानदेखि नै हुनुहुन्छ। उहाँ सबै यसरी फ्यामिली नै आइराख्नु भएको छ।
कोका होइन, पकुवादेखि।
पकुवादेखि, पकुवाको सुरुवात त पकुवा हो, तर पहिलो कोकाको पानी चाहिँ पहिलो भनौँ न, त्यहाँदेखि नै उहाँहरू दिदीहरू सबैजना होइन श्रमदानमा आइराख्नु भएको छ।
सुरु पकुवा हो।
र यसरी होइन एउटा यो भनेको हाम्रो यो हर्कराज साम्पाङले अहिले माननीयज्यू भइसक्नुभयो, मेयर हुँदाखेरि ज्येष्ठ नागरिक पार्कलाई यहाँ हामीलाई जिम्मा दिएर यसरी होइन बनाउनु भनेर जिम्मा दिनुभएको थियो। त्यही भएर आज हाम्रो श्रमदान पनि गर्नुहुन्छ होइन उहाँहरूले। अब त्यो अरू मान्छेले त यस्ता त्यस्ता पैसा खायो के भन्नुहुन्छ, तर उहाँले एक रुपियाँ पैसा पनि उहाँको हातमा जाँदैन पनि, उहाँको हातमा पैसा पर्दैन पनि, उहाँले पैसा डोनेसन आएको छुनु पनि हुन्न होइन। यसरी हामीले नै लिन्छौँ, हामीले नै दिइपठाउँछौँ यहाँ काम गर्नेहरूलाई होइन। त्यसरी हामीले गर्छौँ, तर त्यसरी नभनिदिनु होला सबैजनाले होइन। यो भनेको एउटा हाम्रो धरानको मात्र होइन, नेपालभरिमा होइन विकास गर्नुपर्छ, सहयोग गर्नुपर्छ, तर एक अर्काको खुट्टा तान्नु चाहिँ हुँदैन भन्ने लाग्छ। उहाँहरूले अब बाहिर यो पनि सहयोगले दिएको, दाताले दिएको पैसाले होइन, यो नगरको अब नगरलाई पनि होइन अहिले यहाँबाट नै आय व्यय निकै नै हुन्छ, तर यो पनि अब नगरपालिकाले नै हेरिदिनु पर्यो होइन। हर्क साम्पाङले गर्यो भनेर आफूले त्यो नगरपालिकाले नहेर्ने होइन। नगरपालिकाले अब यो खोलाको डिलडिलमा होइन यहाँबाट नगरपालिकाकै पैसा त पर्दैन, यो भनेको अब यहीँबाट उठेको पैसाले पनि के पो वाल लाउनु पुग्छ। त्यहाँ वाल र जाली चाहिँ दिनुपर्छ, कहाँ हामीलाई नमेक दिनु पर्दैन, श्रमदाताले नै बाँड्छ, रेखदेख चाहिँ गरिदिनुपर्छ नगरपालिकाले नै भन्न चाहन्छु। धन्यवाद।
ल हस्, हुन्छ। यो चाहिँ जुन एउटै फ्यामिलीबाट चाहिँ यसरी डोनेसन भएर बनिँदै गरेको पोखरी यता बनिसकेको छ, यतापट्टि चौतारी फलैँचा बनिँदैछ। ए जग पनि पो गाडिसकेछ त चुम्मेलेको। ल यस्तो छ। दाताज्यूहरूलाई विशेष धन्यवाद। एउटै परिवारका दादाहरूले सहयोग गर्नुभएको यो पोखरी छ। यसरी काम हुँदैछ। हाम्रो दिदी अघि पनि कुरा गरे, यतापट्टि हुनुहुन्छ। उहाँ एक खुट्टा छैन उहाँको, तर पनि हामी हात खुट्टा हुने सर खटिरहनु भएको छ। यसरी यस्तो छ। आज श्रमदान चलिरहेछ। श्रमदाताहरूको उपस्थिति देखिरहेछौँ। यतापट्टि काम हुँदैछ, काम गर्दै हुनुहुन्छ। ल यसरी खटिरहनु भएको छ।